कान्छा भने जेल परे हो। दर्शकबिन, आफ्नै प्रेमिका झुन्डेर मरिसकेपछि कान्छालाई जेल हालेका छन्। हो दर्शकबिन, कान्छाले आउँछु आउँछु भन्दै टारिरहेका थिए। उता भने कान्छाको प्रेमिकाको बाउले चाहिँ कान्छाको हुनेवाला श्रीमतीलाई अन्त नै विवाह गरिदिन खोजेका थिए र अन्त्य विवाह फिक्स गरेका थिए। त्यसै बेलामा उनले भनेका थिए, म अन्तसँग अरूसँग विवाह गर्दैन, कान्छा बाहेक अरू म कसैसँग विवाह गर्दैन भनेर भनेका थिए। तर उनका बाउले थर्काउँदै भनेका थिए, तैँले अब मैले भनेको मान्नुपर्छ भन्दै थर्काए थिए। त्यसपछि उनको दिमागमा म अब मर्नु बाहेक अरू केही छैन, म पक्का अब मर्छु नै भनेर उनी जङ्गलतिर लागेका छन्। त्यसै बेलामा कान्छालाई फोन गरिसकेपछि कान्छालाई ल अब मेरो बोली यति नै सुनेको हो, अबदेखि म मर्छु भनेर भनिसकेपछि कान्छा एकदम हतारिँदै घर आएर दिदीबहिनीलाई लिएर गएका हुन्छन्। हो दर्शकबिन, यता भने सागरले आफ्नो आमाको सबै कुरा थाहा पाइसकेपछि, आफ्नो आमाले दिएको कान्छीलाई दिएको दुःख पीडा सबै कुरो थाहा पाइसकेपछि सागर भने एकदमै चिन्तित परेका छन्। मेरो आमाले यति धेरै घटिया काम गर्नुहुने रहेछ भनेर सोचेका छन्। उता भने छोरी हराइसकेपछि एकदम आत्तिँदै खोज्न आएका छन् कान्छाका ससुराले। हो दर्शकबिन, छोरीलाई बोलाउँदै दगुर्दै खोज्दै आएका छन्। तर उनले भने आफ्नो छोरी सुध्रिन्छ कि भनेर मात्रै भनेका थिए, अन्त विवाहको कुरो फिक्स गरेका थिएनन्। हो दर्शकबिन, एकदम आत्तिँदै छोरी छोरी भन्दै जङ्गलतर्फ खोज्दै आएका छन्। त्यसै बेलामा सबैजना भेला भएको देखिसकेपछि उनी पनि आत्तिँदै रोएका छन् र यताबाट कान्छा पनि गइसकेका छन्। जब कान्छा पुगिसकेपछि कान्छालाई पक्रेर तैँले गर्दा मेरो छोरी मरी भनेर जेल हालेका छन्। हो दर्शक, यतिकै यो भाग सकिएको छ। अब भाग के हुन्छ त भन्ने छोटो भिडियो पक्कै पनि लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।